दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा वरिष्ठ अधिवक्ता र नेपालको राजनीतिलाई लामो समयदेखि व्याख्या विश्लेषण गर्दै आउनुभएको छ र राजनीतिज्ञ पनि हुनुहुन्छ विष्णु भट्टराईसँग संवाद गर्नेछौँ। उहाँको एउटै धार छ र कहिले पनि आफ्नो धार, आफ्नो सिद्धान्त विचारबाट कहिले पनि परिवर्तन बन्नु भएन र अहिले पनि उहाँको विचार एउटै छ। आज उहाँसँग धेरै प्रश्नहरू उठाउनेछौँ हामी। विशेष गरी पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्रीले बोलेको, सरकारका प्रवक्ता पनि हुनुहुन्छ, उहाँले बोलेको संवाद सधैँ संहिताको विरुद्ध, संविधानको विरुद्ध राजाको वकालत गर्ने व्यक्तिलाई ठुल्ठुलो हेरेर चाहिँ हामी बस्न सक्दैनौँ अब भने उहाँले जवाब दिनुभएको छ। अब यता सरकारले गणतन्त्र लोकतन्त्रको दिवसलाई चाहिँ भव्यताका साथ मनाउने भन्ने चाहिँ वकालत गरिराख्दाखेरि राजा धरपक्षहरू भने 15 गते जुलुस निकाल्छौँ, आन्दोलन निकाल्छौँ, त्यो पनि गणतन्त्रकै विरुद्धमा भन्ने चाहिँ वकालत गर्दैछन्। कैयौँले त के पनि भनेका छन् भने जगमान गुरुङ लगायत, डाक्टर जगमान गुरुङ लगायतले त 15 गते नै राजा आउँछ पनि भनेर चाहिँ संवाद वकालत गर्न थालेका छन्। यो अवस्था किन र गणतन्त्रको विरुद्धमा किन जुलुस त 15 गते नै? आज हामी यो पाटो पनि संवाद गर्छौँ र सरकारको यो अभिव्यक्तिलाई उहाँहरूले कसरी लिनुभएको छ र कसरी लिन सकिन्छ, कसरी बुझ्न सकिन्छ र अब देशको अवस्था के हो, कसरी हेर्न सकिन्छ? के देशमा अब राजाको आवश्यकता हो, लोकतन्त्रको आवश्यकता समाप्त भयो, गणतन्त्रको अवस्था समाप्त भएको? हामी यो पाटोमा संवाद गर्छौँ। तर गणतन्त्रको र लोकतन्त्रको विकल्प हुनै सक्दैन भन्ने संवादलाई आजका अतिथिले कसरी हेर्नुहुन्छ? अब वर्तमान अवस्था नै देशमा हेर्ने भने कैयौँ पाटोहरूमा हामीले पटक पटक प्रश्न उठाएका छौँ। सुशासनको पाटोमा सदन सडक समस्या नै कैयौँ प्रश्न उठिरहेका छन्। फेरि एउटा अर्को घटना आएको छ, मानव बेचबिखन सेटिङ मिलाएर चाहिँ मान्छेलाई बेच्ने भनेर चाहिँ संवाद बाहिरिएको छ। सहसचिव तीर्थराज भट्टराई, कति पटक हामीले चाहिँ यो प्रश्न उठाउने भन्ने पाटोमा आज हामी यो खालको व्यतिथि, यो खालको चाहिँ भ्रष्टाचार किन भइरहेको छ यी पाटोमा प्रश्न उठाउँछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् वरिष्ठ अधिवक्ता, कानुनविद, राजनीतिज्ञ विष्णु भट्टराईलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब संवाद कहाँबाट जोड्नु भने सरकारका प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्रीले बोलेको एउटा संवाद, अनि त लोकतन्त्रमा बोल्न पाइन्छ भन्ने संवाद त यथावत हुन्छ र हो पनि, त्यो संविधानले अधिकार पनि दिएको छ। तर सधैँ संविधानको विरोध गर्ने, संहिताको विरोध गर्ने, लोकतन्त्रको विरोध गर्ने, राजाको वकालत गर्नेलाई हामी सधैँ ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। यदि यसो हो भने हामी पनि विचार गर्छौँ भनेर चाहिँ दिएको अभिव्यक्तिलाई तपाईँ वरिष्ठ अधिवक्ता, कानुनविद, लामो राजनीतिक अनुभव भएको व्यक्तिलाई मैले यो सोधेँ भने तपाईँले यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
फेरि पनि धन्यवाद। यसै कारणले गर्दा यो देशको राज्य सञ्चालनमा बस्नुभएका जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू आफैले त संविधान पढ्नु भएको छ, अथवा उहाँहरूले नपढ्नु भएको भए पनि, पढ्नु भयो होला, नपढ्नु भएको भए पनि अहिले पृथ्वी सुब्बा गुरुङजीको पार्टीसँग निकट रहेका धेरै साम्यवादी विचारधारामा विश्वास राख्ने हामीभन्दा धेरै वरिष्ठ अधिवक्ताहरू उहाँहरूसँग पनि हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि अहिले सञ्चार मन्त्रीले सङ्घीयता विरुद्ध बोल्न नदिने भन्ने जे कुरा गर्नुभयो, यो संविधानको धारा 16(1) ले प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार हुनेछ भनेर लेखाएको छ। संविधानको धारा 17 को उपधारा 2 को क, ख र ग ले प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुनेछ भनेको छ। तपाईँ गणतन्त्रको विचार राख्न स्वतन्त्र हुनुहुन्छ, म राजतन्त्रको विचार राख्न स्वतन्त्र छुइनँ, त्यो संविधानको विरोधी कसरी हुन्छ?
राजतन्त्र छैन, संविधानले चिन्दैन भनेर व्याख्या गरिसक्नु भएको छ। हामीलाई त्यो पनि अधिकार दिएको छ। कोही यो व्यवस्थाको विरुद्धमा बोल्छ भने त्यसलाई हामी चाहिँ नि आफ्नो हिसाबले कारवाही गर्न सक्छौँ भने उहाँले त्यो पनि व्याख्या गर्नुभएको छ नि।
हो, यसै कारणले मैले भने विचारलाई विधानले छेक्दैन, विचारलाई विधानले छेक्दैन। यदि विधान अन्तर्गत संसारमा सबै नागरिकहरू बस्ने भए संसारमा संविधानको परिवर्तन किन हुन्छ? राणाकालमा संविधान विधान थिएन, परिवर्तन भयो त।
त्यो विधानको विरोध, त्यो विचार राणा शासन गयो त। त्यसै गरेर त्यसदेखि पछिको प्रजातन्त्र काल भन्नुहोस्, 7 सालपछि त्यहाँ पनि त्यो नियम विधान त थियो, त्यो पनि परिवर्तन भयो त। 47को पनि थियो अथवा 2019को नेपालको संविधान पनि थियो, किन बदलियो?
त्यो त जनता सर्वोपरि हुन्छ, जनताको कुरा भयो, यो त संविधानको कुरा गर्दैछ, तपाईँले संविधानमा सोध्दैछु।
किन? ए होइन नि, एकैछिन, जनता सर्वोपरि हुन्छ मात्रै भनेर पुग्दैन। तपाईँले यो संविधानमा लेख्नु भएको छ, तर संविधानमा चाहे लेख्नुहोस् कि नलेख्नुहोस्, the constitution is the changing mode of society. संविधान भनेको राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान जनताको परिवर्तित विचार अनुसारले चल्छ। जनताको परिवर्तनको विचार आयो तर संविधान चाहिँ प्रतिकूल छ भने अब संविधान टिक्दैन, जनताको विचार चाहिँ टिक्छ। यसैले मैले माउन्टेन टेलिभिजन मार्फत आम गणतन्त्रवादी साथीहरूलाई पनि, खास गरेर सरकारलाई, सत्तालाई के भनिराखेको छु भनेदेखि नेपाली जनताले यो संविधानको धारा 269, यो संविधानको धारा 270 पढ्नुहोस् तपाईँहरू पनि। अस्ति भर्खरै रविन्द्र मिश्रको मुद्दा, बन्दी प्रत्यक्षीकरणको मुद्दामा बहस गर्दा पनि मैले यो कुरा राखेको छु, हालाकि अरू पनि साथीहरूले आफ्नो कुरा राख्नु भएको छ। यो संविधानको धारा 269 के भन्छ भने समान राजनीतिक विचारधारा भएका मानिसहरूले आफ्नो राजनीतिक दल गठन गर्न सक्छन् र आफ्नो विचारधाराको प्रचार प्रसार गर्न जनतामा जान सक्छन् र त्यो अधिकार भनेर 269मा लेखियो। 270मा त्यस्तो कार्यक्रमलाई प्रतिबन्ध लगाउने गरी बनाइएको कुनै आदेश, निर्देशन, कानुन, सर्कुलर त्यो असंवैधानिक हुन्छ र रद्द हुन्छ भनेको छ। यति दुईटा पढ्नुहोस्। र अहिले प्रतिनिधि सभामा संवैधानिक राज संस्थावादी शक्तिलाई नेपाली जनताले मत दिएर उहाँहरू पुग्नु भएको छ। हालाकि अरू पनि दलहरू निर्वाचन लडे होला, चुनाव जित्न सकेनन् होला, तर के हो भनेदेखि ती जनता सम्प्रभु सम्पन्न हुन् कि होइनन् जसले राज संस्थावादी राजनीतिक दललाई मत दिए र तपाईँहरू आफैले त्यो संवैधानिक राज संस्थावादी शक्तिलाई देशको उप प्रधानमन्त्री पटक पटक बनाएर राज्य चलाउनु भयो होइन, अनि अहिले त्यो विचार बोल्न पाइँदैन। कति रमाइलो कुरा गर्नुहुन्छ है तपाईँहरू।
उहाँले के भन्नुभएको छ तपाईँ तर व्यक्त गरिदिन्छु। आजसम्म त हामीले बोल्नु दिएका छौँ, अब सधैँ चाहिँ यसरी चाहिँ चुप लागेर बस्न सकिँदैन भने हो त।
हो,
आजसम्म त बोल्नु दिएकै हो नि, भन्न खोजे होइन त भाषण उहाँको।
ठिकै ठिकै छ। त्यसैले त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी भने जस्तो। आजसम्म चाहिँ किन दिनुभयो? तपाईँ संविधान कार्यान्वयन गर्न बसेको शक्ति आजसम्म तपाईँले दिनुभएको थियो र त्यो संविधानको प्रतिकूल काम थियो भने तपाईँ त संविधानको घातक पो रहेछ त, संविधानको पालना गर्नु भएन। हो विचार
उहाँले यही भन्नुभयो, अब चाहिँ हामी चाहिँ ठुलो ठुलो हेरेर बस्दैनौँ।
ठिक छ, तपाईँ नबस्नुहोस् न, चुप लाग्नु होला, हेर्नुहुन्न त के भयो त भने। यसको मतलब तपाईँले हामी सत्ता र शक्तिको दुरुपयोग गर्छु भनेको न हो
त्यसो भए यो संविधानले चाहिँ नि राजाको उकालत गर्न पाउने, राजतन्त्रको उकालत गर्न पाउने, संविधानको विरुद्धमा जाने अधिकार दिएको छ।
छ। फेरि संविधानको धारा 274 चारवटा कुराभन्दा बाहेक नेपाली जनतामा निहित सार्वभौम सत्ता र नेपाली जनताको सद्भाव, यो चारवटा कुराभन्दा बाहेक अरू सम्पूर्ण कुरामा यो संविधानको संशोधन हुन सक्छ भनेपछि तपाईँको गणतन्त्र कहाँ संस्थागत भयो? तपाईँ अब आफूले त्यो संविधानको रक्षक बस्नु भएको छ।
त्यसो राज्य विरुद्ध हुनु भएन तपाईँले भन्नु।
एकछिन, राज्य विरुद्ध भने के? सरकार विरुद्ध, सत्ता विरुद्ध, सम्प्रभुता विरुद्ध। यो अहिले राज्य प्रभुता विरुद्ध होइन, यो सत्ता र सरकार विरुद्ध हो।
तिन कुनै घटनामा त राजद्रोहको चाहिँ मुद्दा लागै छ त, तपाईँले सुन्नु भएको छैन?
फेरि पनि यो पहिले बुझ्न कठिन बुझ्यो अझ कठिन, झन्झन बुझ्यो झन् कठिन भन्ने कविता, गीत अथवा कहावत छ नि।
राज्यद्रोहको मुद्दा लगाउनु भयो तपाईँले राज्यद्रोहको मुद्दा लगाउनु भएका मान्छेलाई सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको मुद्दामा छोड्यो त के सर्वोच्च अदालत त्यो राज्यद्रोहको पक्षपाती हो?
लगाएकै हो नि त भन्नु खोजेँ, लगाउनु त लगाएकै हो नि।
होइन, त्यसैले छोड्यो त। तपाईँ त्यो सर्वोच्च अदालतबारे तपाईँ के भन्नु?
त्यो थियो कि थिएन तपाईँले प्रश्न पार्नु, त्यसो भए थिएन भनौँ न।
एकैछिन, तपाईँले राज्यद्रोहको मुद्दा लगाउनु भयो कसलाई? यिनै नेपाली सम्प्रभु सम्पन्न नेपाली जनताले निर्वाचन जितेर आएको प्रतिनिधि सभाको सदस्य मान्य धवल शमशेर जबरालाई, अहिले पनि उहाँ बालवाला मान्य सदस्य हुनुहुन्छ। राज्य विरुद्धको कसुर गर्नेलाई मान्य भनेर किन राख्नुभयो तपाईँले? कहाँ भयो राज्य विद्रोह, राज्यद्रोह? फेरि अर्को कुरा, ठिक छ, नागरिकले हत्या गर्छ होला, हिंसा गर्छ होला, चोर्छ होला, लुट्छ होला, डकैती गर्छ होला, अपहरण गर्छ, तर एउटा देशको कुनै नागरिकले आफ्नो राज्यको विरुद्ध किन विद्रोह गर्छ? त्यो त के विदेशी घुसपैठिया हुनु पर्यो, जासुस हुनु पर्यो? होइन भने मैले मेरो कुरा राखेँ, मैले मेरो कुरा राख्ने बित्तिकै त्यो राज्य विद्रोह हुँदैन, त्यो सत्ताको विरुद्ध चाहिँ हुन्छ, शक्तिको विरुद्ध पनि हुन्छ।
त्यसो तीन गुणा घटना चाहिँ राजद्रोह थिएन,
थिएन होइन, भूतो न भविष्यति, थिएन पनि, छैन पनि र हुँदैन पनि।
मुद्दा त यसैमा अगाडि सारे हो नि त,
मुद्दा कसले सार्यो? जसले गोली।
नेपाल प्रहरीले सारेको होइन,
फेरि पनि मैले निवेदन गर्न पर्छ,
प्रधानमन्त्रीले बोल्नु भएन, गृहमन्त्रीले बोले होइन, यी कुरा बोले होइन, संविधान विपरीत बोले त्यसो भए उहाँहरू।
तपाईँहरू एउटा कुरा क्षमा चाहौँ।
तपाईँले प्रश्न पार्नु भने तपाईँले मैले यो त सोधे हो भने तपाईँ कानुनविद हो, कानुनको व्याख्याता हो,
त्यसैले 13 गते चैत सम्मान्य प्रधानमन्त्रीजीले सार्वजनिक रूपमा के भन्नुभयो? राजावादीहरूलाई अथवा हिन्दूवादीहरूलाई यिनीहरूलाई हाम्रो राष्ट्रिय युवा सङ्घका आदि इत्यादि शक्तिहरूले त बाघै झाप्पो हानेर ठिक पार्छन् भनेको कि नि?
त्यो प्रश्न हामीले नै उठायौँ, पटपट उठाइरहेका छौँ। यो भन्न गलत थियो भने त उठाइरहेको छौँ,
एकैछिन एकैछिन, गलत होइन, उहाँले ठिक भन्नुभयो। उहाँले ठिक कसरी भन्नुभयो भने उहाँले तिनकुनेमा कार्यक्रम गर्नका लागि स्वीकृति पनि दिनुभयो, सिडिओले भन्दिनँ म, सरकारले दिएको स्वीकृति पनि दिनुभयो, अनि त्यो स्वीकृतिमा गएर केटा हो तिमीहरू गोली हान भनेर प्रहरी पनि पठाउनु भयो। अनि तपाईँले प्रहरी पठाएर गोली हानेर मान्छे मरेको छ, अनि मुद्दा चाहिँ नागरिकलाई लगाउनुहुन्छ। जो त्यो कार्यक्रममा आएका मान्छेसँग बन्दुक छ, गोली छ, बारुद छ, के छ? एसएलआर र इन्सास राइफल प्रयोग भएको छ, जो युद्धमा प्रयोग हुने हतियार हो भनेर प्रहरीले प्रेस सम्मेलन मार्फत भनेको कुरा छ। त्यो के राजावादीहरूले गरे हो त्यो? अनि तपाईँ आफू चाहिँ के गर्दै हुनुहुन्छ? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा। किन निष्पक्ष छानबिन कमिटी बनाउनुहुन्न?
आवश्यक ठहरिएन नि त।
एकैछिन नठहराउनुहोस्। अनि राजावादीहरूले यो उद्दण्ड गरे आदि इत्यादि गरे, मान्छे मरे भनेर प्रधानमन्त्रीजी अथवा सत्ता पक्षधरहरू भन्नुहुन्छ। राजावादीहरूले मारेका मान्छेलाई राज्य कोषबाट 10-10 लाख रुपियाँ क्षतिपूर्ति किन तिर्नुभयो त्यो परिवारलाई? राजावादीले मान्छे मारे सरकारले किन पैसा तिरे? अनि अस्पतालमा बिरामी भएकालाई गृहमन्त्रीजी झन्डा हल्लाएर भेट्न जानुहुन्छ त के राजावादीलाई सम्मान गर्न गएको?
तपाईँ नै प्रश्न पार्नु भएको के हो यो घटना? त्यो
यसै कारण तपाईँले जे भन्नुभएको छ विचारलाई विधानले छेक्ने प्रयास गर्न सकिँदैन। र अर्को कुरा के हो भने नेपाली जनताले चाहे भने हिजो नेपाली जनताको बलमा हामीले गणतन्त्र स्थापना गर्यौँ भनेर तपाईँहरू भन्नुहुन्छ र त्यो वैध थियो भने आज तिनै नेपाली जनताले हामी आन्दोलनद्वारा राज संस्था स्थापित गर्छु भन्यो भने त्यो चाहिँ अवैधानिक हुन्छ, मिल्छ। यस कारणले गर्दा अहिले 15 गतेको राज संस्था पुनर्स्थापना अथवा राज संस्थाको पुनर्बहालीवाला जे आन्दोलनको अभियान छ यो नेपाली जनताको अभिमत अनुसारको आन्दोलन हो।
त्यसो यो संवाद किन आयो त? त्यसो उहाँले किन बोल्नु भयो होला तपाईँको विचारमा?
किनभने मै खाउँ मै लाउँ सुख सैलवा मोज म गरौँ, मै हाँसौँ मै बाँचौँ अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सठदेखि छकपरी चिता खित्का छोडी अभयसित हाँस्यो मरिमरि। यो गयो भने हामी एयरपोर्टमा 3-3 लाख रुपियाँ लिएर 50-50 हजार लिएर करोडौँको भ्रष्टाचार गरेर गिरिबन्धु टी स्टेट लगायतका कुराहरू यी सम्पूर्ण कुरा गरेर लुट्न खान एउटा कम्प्युटर ल्यापटपको $50,000 तिरेर खान पाउँछौँ त हामी। त्यसैले गर्दा अब नभनेर के गर्ने भने, यसैले गर्दा नेपाली जनताले तपाईँहरूले भन्नुभएको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र, धर्मनिरपेक्ष भएका मान्छे पशुपतिमा सुनको जलहरी चढाउने, भगवानको मन्दिरमा गएर फुलमाला र आशीर्वाद लिने, अनि 94% ओमकार परिवार हिन्दू राष्ट्र भन्ने, भर्खरै गर्दा गर्दै अमेरिकी राष्ट्रपतिले डोनाल्ड ट्रम्पले त नेपाल फ्रड भनिदिनु हो। यहाँको यो अहिले क्रिस्चियनिटी आदि इसाईकरण युएसएआइडीका गतिविधिले, त्यसलाई त तपाईँ जवाफ दिनुहुन्न। नेपाली जनताले राज संस्था चाहियो भने चाहिँ अब हामी सहन्नौँ भने भन्नुहोस् न अमेरिकी राष्ट्रपतिलाई नेपाल फ्रड, त्यो कहाँबाट आयो? तपाईँहरूले गर्दा होइन। त्यस कारणले उहाँहरूले किन भन्नु भएन भन्ने जे आदरणीय पत्रकार महोदयको जिज्ञासा छ, त्यो राज्य सत्ताबाट विमुख हुनु पर्ला भन्ने मात्रै भन्नु। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका धेरै आम सञ्चारका साथीहरूले जिज्ञासा राख्नुभयो, मैले भनेको छु राज संस्था पुनर्स्थापना हामी गरेरै छोड्छौँ र यो देशका भ्रष्ट अथवा कसुरदारहरू चाहिँ हेलिकप्टर चढेर बाहिर निस्किनलाई तयार भए हुन्छ, हामी हेलिकप्टरको व्यवस्था गर्छौँ भन्या छ नि, के भन्नुहुन्छ तपाईँ भनेर धेरै साथीहरूले मलाई जिज्ञासा राख्नुभयो। मैले भने होइन, यो राज्य व्यवस्था अथवा संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल भएपछि कोही पनि नेपाली देश छोडेर जान पाउँदैन, किनभने भ्रष्टहरूको पनि नेपाल हो, चोरको पनि हो, डाकाको पनि हो। तर तपाईँ हेलिकप्टर चढाएर पठाइदिनु भयो भने त एकैछिन
त्यसो भए आपत्ति किन हो? यो भ्रष्टहरूको लागि भने त राम्रा युवा त सब विदेश छोडेको, विदेश नेपाल छोडेर गइसक्यो त।
एकैछिन। यसैले गर्दाखेरि यदि तपाईँले भ्रष्टहरूलाई विदेश छोडेर जान पाउनुहुन्छ भने अपराधीलाई सजाय गर्ने कारण खोइ।
होइन, त्यो होइन नि त कुरा त। अब चाहिँ नि संवाद के हो भने नेपाली जनता जो चाहिँ निष्पक्ष थिए, इमान्दार थिए, अब देशभित्र छैनन्। खास हुनुपर्ने ती मान्छे थिए देशभित्र त।
एकछिन
तर यहाँ त तपाईँले भनेकै मान्छेहरू चाहिँ कोही गिरिबन्धु टिसमा जोडेका मान्छे यहाँ छन्, कोही चाहिँ नि भुटानी परिवारमा जोडेका मान्छे यहाँ छन् भन्ने आरोप होइन त आम जनताको त।
एकैछिन, होइन एकैछिन एकैछिन, अलिकति मैले मेरो कुरा राख्न जाने जस्तो लागिरहेको छैन मलाई। तपाईँ भ्रष्टहरूलाई हेलिकप्टर चढेर हामी बाहिर जान दिन्छौँ भनेपछि भ्रष्टहरूलाई पक्रेर कारवाही गर्ने कि हेलिकप्टर चढेर बाहिर जान दिने पो भन्ने कुरा।
ए त्यसो भन्नु खोजेँ तपाईँले,
त्यसैले कहिलेकाहीँ अलिक गाह्रो हुन्छ कि आमा भन्ने कि बुवाको श्रीमती भन्ने भन्ने अप्ठ्यारो पर्छ। यस कारणले गर्दाखेरि अहिले नेपालीहरूलाई त विदेश छोडेर जाँदा भिजिट भिसा सिसा हिजै हेरिहाल्यो, यो तीर्थराज भट्टराईवाला गतिविधि के के भयो, के के खानु भएको छ, अखबारहरूले आम सञ्चारले त
तपाईँकै आफन्त होला नि,
अब यसरी कुरा गर्यो भने चाहिँ यो मैले मेरो अत्यन्त आपत्तिजनक मात्र रूपमा मात्रै म यो कुरालाई सुन्न चाहन्छु। होइन भने कोहीसँग जात मिल्यो भन्दैमा, कोही बिष्ट मिल्यो भन्दैमा, कोही एउटा बिष्ट डाका थियो भने त्यो पनि तपाईँको बुवा हो भन्ने यो अलिकति अदरवाइज भयो कि भन्ने मेरो अब्जेक्सन छ यसमा। त्यसै कारणले गर्दाखेरि यो जात धर्म र वर्ग क्षेत्रसँगको होइन, यो कसुरसँगको कुरा हो। त्यसै कारणले गर्दाखेरि अपराधीहरूलाई बाहिर पठाउने होइन, अपराधीलाई देशभित्र राखेर कारवाही गर्नुपर्छ। गणतन्त्रमा तपाईँहरू विदेश गएका नेपालीहरूलाई आदि इत्यादि हामी देशमा रोजगारी आदि सिर्जना गर्छौँ के के भन्नुहुन्छ, विदेश जानका लागि लाखौँ लाख लिएर चाहिँ नेपाली जनता बेच्नु हुँदो रहेछ। भनेपछि नेपाली बेच्नेहरूलाई फेरि हेलिकप्टर चढाएर बाहिर पठाउने हो, देशभित्र पक्रेर कारवाही पो गर्नुपर्छ त। मेरो कथन चाहिँ कल्पना होइन, मेरो मान्यता चाहिँ कल्पना।
यो कल्पना भनौँ न।
अब एउटा कुरा के हुन्छ भने एउटा अङ्ग्रेजीमा भनाइ छ, if you want work it, if you want pray it, if you need work it. तपाईँ चाहनुहुन्छ प्रार्थना गर्नुहोस्, तपाईँलाई आवश्यकता छ काम गर्नुहोस्। जस्तो तपाईँ भगवानको मन्दिरमा जानुहुन्छ, प्रार्थना गर्नुहुन्छ, भगवान यस्तो होस् नहोस् अथवा जे जे भन्नु होला, तर थालमा भात राखेको छ, भोक लागिराखेको छ, प्रभु यो खाना मेरो मुखमा परोस् भन्यो भने त हुँदैन नि। You should work it if you need. त्यसैले त्यो निड हो, त्यो वान्ट होइन।
यसै कारणले गर्दाखेरि तपाईँले वैदेशिक रोजगार लगायतका कुराहरूलाई लिएर जति पटक यो गणतन्त्रको आख्यान र व्याख्यान गर्नुहुन्छ, विदेश जानका लागि एयरपोर्टमा पनि तस्करी गरेर पैसा लिनु हुँदो रहेछ भन्ने कुरा थाहा भयो। अब त्यो कुराको विरुद्धमा नेपाली जनताले राज संस्था भन्यो भनेर अब हामी सहन्नौ, नसहेपछि अरू धेरै गर्नुहुन्छ होला। लोकतन्त्रको विकल्प त उन्नत लोकतन्त्र पो हुन्छ भनेर कोही साथीहरूले मलाई भन्नुभएको थियो। मैले भने तपाईँहरूले साह्रै ठिक भन्नुभयो, लोकतन्त्रको विरुद्ध त विकल्प त उन्नत लोकतन्त्र हुन्छ, किनभने अहिले 10 अर्ब मात्रै भ्रष्टाचार भयो पोखरा विमानस्थल निर्माणमा, उन्नत लोकतन्त्र ल्याउँदाखेरि त 20 अर्ब गर्नु पर्यो नि त, यो 10 अर्बले त पुग्दैन। त्यसै गरेर भैरवा विमानस्थलको कुरा होला, तपाईँहरूका भिजन टावरहरूको कुरा होला। यसैले गर्दा नेपाली जनतालाई अब यो सही र पात्य छैन।
अब त्यसो भए 15 गते कुरा गरौँ। 15 गते चाहिँ नि यता सरकारले 14 गतेदेखि नै चाहिँ गणतन्त्र दिवस मनाउनुपर्छ भनेको छ। हामी सबैले मनाउनु पर्छ पनि पर्छ, किनकि लोकतन्त्र त उत्तम व्यवस्था हो। लोकतन्त्र विकल्प अरू हुनै सक्दैन, गणतन्त्रको विकल्प पनि अरू हुन सक्दैन। जुन चाहिँ नि जनताबाट शासित, थोरै प्रश्न पार्नु त्यसै जवाब तपाईँलाई जवाब दिने छुट छ यहाँ, कुनै तपाईँले त्यही गणतन्त्र हरेकको आफ्नो तपाईँले अघि भनिसक्नु भएको छ, संविधानले त्यो अधिकार दिएको छ। तर गणतन्त्रको विकल्प हुन सक्दैन, किनकि गणतन्त्र भनेको चाहिँ नि जनताले शासन गर्ने व्यवस्था हो। जसकारण हामीले चाहिँ 14, 15, 16 गतेसम्म चाहिँ नि भव्यताका साथ मनाउने सरकारले पनि घोषणा गरिसकेको छ। तर राजा पक्षहरूले चाहिँ नि 15 गते नै कार्यक्रम राखिएको छ। यो मुठभेड गराउन राखिया हो कि ठ्याक्कै भन्दाखेरि कसरी बुझ्ने, यो ठ्याक्कै कसरी यो राखियो, किन राखियो, तपाईँले प्रश्न पारिदिनु होला।
अब लोकतन्त्रको पर्यायवाची गणतन्त्र होइन। गणतन्त्र एउटा राज्य व्यवस्थाको प्रणालीको कुरा हो, जसरी राज संस्था हो। तर लोकतन्त्र भनेको जनताको तन्त्र भनेको त्यो गणतन्त्र, राजतन्त्र अथवा साम्यवाद तन्त्र योसँग होइन।
त्यसो भए गण पनि एउटा गणले चलाएको तन्त्र हो। त्यसो भए यसरी बुझ्ने।
हो, त्यसकारण गणतन्त्र भनेको गुट गुटले चलाउने तन्त्र गणतन्त्र। अब 15 गतेको कुरा जे जिज्ञासा मैले सुने, यो गणतन्त्र दिवसमा तपाईँ सरकार, तपाईँ राज्य, तपाईँ सत्ता चलाउनेहरूले महानगरपालिकाको प्रमुख त्यो गणतन्त्र दिवस कार्यान्वयन अथवा मनाउने बैठकमा तिमी भ्रष्टहरूको व्यवस्थामा म उपस्थित हुन्न भनेर उहाँले सार्वजनिक रूपले भन्नुभयो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले
त्यसै गरेर साँखु त्यहाँका पनि नगरपालिकाका मेयर प्रमुखले भन्नुभयो गणतन्त्र दिवस मनाउन जान्न, मनाउँदिन। अब यिनीहरूलाई मत हाल्ने नेपाली जनता ती लोकतन्त्र हुन् कि गणतन्त्र हुन् कि के हुन्? त्यो लोकसम्मति हो कि होइन? लोकसम्मति हो, जनता हुन्। यसै कारण तपाईँले भनेको ठाउँमा मान्ने गणतन्त्रवादी चाहिँ त्यो चाहिँ लोकतन्त्र, तपाईँले भनेको नमान्ने जति सबै त्यो लोकतन्त्र होइनन्, ती लोकतन्त्र विरोधी हुन्। यस कारणले गर्दाखेरि मैले भने काठमाडौँ महानगरपालिकाको निर्वाचन हुँदाखेरि नेपाली काङ्ग्रेसको पनि मेयरको उम्मेदवार हुनुहुन्छ।
तपाईँले मान्ने कि नमान्ने? तपाईँले मैले सोधेँ भने त्यो अनुभूति, गणतन्त्रको अनुभूति पाउनुभयो पाउनु भएन भने तपाईँले मैले सोधेँ भने,
गणतन्त्रको अनुभूति होइन, गणतन्त्रको प्राविधिक अनुभूति मात्रै, व्यावहारिक होइन। अनि त्यसैले त्यहाँ त्यो निर्वाचनमा नेपाली काङ्ग्रेसको पनि उम्मेदवार हुनुहुन्छ मेयरको, नेकपा एमालेको पनि हुनुहुन्छ। अनि नेपाली जनताले स्थानीय निकायको निर्वाचनमा एउटा नागरिकले 7वटा भोट हाल्न पाउँछ। एउटा मेयरलाई हाल्छ, एउटा उपमेयरलाई हाल्छ, एउटा वडा अध्यक्षलाई हाल्छ र 4जना वडा सदस्यलाई हाल्छ। त्यो 7वटा भोट हाल्ने काठमाडौँका नागरिकले दलविहीन लौरो छाप बालेनलाई भोट हाल्यो र त्यही नागरिकले हाम्रो उपमेयरलाई पनि भोट हाल्यो, त्यही वडा सदस्यलाई पनि भोट हाल्यो। भनेपछि अब गणतन्त्रवादी राजनीतिक दललाई भोट हाल्ने चाहिँ नेपाली जनता, बालेनलाई भोट हाल्ने जनता चाहिँ के हुन्थ्यो? नेपाली हुन् कि होइनन् ती? तिनीहरूले त गणतन्त्रलाई त हालेन नि त।
तर प्रश्न कहाँनिर मैले कहाँनिर सोधेँ भने गणतन्त्र मान्ने नमान्ने अर्को पाटोमा तपाईँलाई म प्रश्न सोध्छु।
हजुर,
राजावादीहरूले पनि 15 गते नै चाहिँ नि भेला गर्ने, यता चाहिँ नि गणतन्त्र पक्षधर भनौँ, गणतन्त्रको चाहिँ दिवसमा पनि चाहिँ एक खालको भेला जमघट त हुन्छ। गत वर्षको चैत्रमा 15 गते जुन घटना दुर्घटना भयो त्यो नहोला भन्न सक्ने सम्भावना पनि कम छैन भन्नु खोजेको।
होइन, यसैले त्यो घटना होइन, किन पार्यो होइन, किनभनेदेखि गणतन्त्र आएकै दिन राज संस्था अन्त्य गर्ने काम गर्यौँ भनेर उहाँहरूले जे भन्नुभयो, जुन दिन तपाईँहरूले गणतन्त्र हामीले अन्त्य गऱ्यौँ, राज संस्था अन्त्य गऱ्यौँ र गणतन्त्र ल्यायौँ भन्यौँ, त्यो दिन तपाईँले गणतन्त्रको घोषणा नगरुन्जेल त राज संस्थै थियो नि त।
यो किन एकै दिन किन पार्यो त भन्नु खोजे तपाईँले हेर्दाखेरि यो सही हो त भन्नु खोजेँ।
त्यही 15 गते तपाईँले गणतन्त्रको घोषणा गर्नुभन्दा अगाडि कायम रहेको राज संस्था हामीले त्यही 15 गते भन्यौँ त के फरक पर्यो? अब मुठभेडवाला कुरामा राज संस्थावादी शक्तिसँग त बन्दुक गोली बारुद त केही छैन, त मार्नुभयो गोली बन्दुक बारुद चल्यो मुठभेडको कुरा भयो भने त सत्ताले नै शक्तिको दुरुपयोग गर्ने हो। होइन भनेदेखि नेपाली जनतालाई राज संस्था आवश्यक छ हामीलाई भनेर भन्न पाउने अधिकारलाई तपाईँकै यही संविधान अन्तर्गत नै तपाईँले प्रतिबन्ध लगाउन सक्नुहुन्न र त्यो प्रतिबन्ध लाउनुभयो भने त्यही संविधानको धारा 270, 274, संविधानको धारा 17(2) को क ख ग अन्तर्गतको प्रतिकूल काम कार्यवाही हुन्छ।
राजावादीहरूले त्यो दिन छोड्दै भने हुँदैन थियो भन्ने तपाईँलाई लाग्दैन? ती दिन चाहिँ गर्नुपर्ने आवश्यक देख्नुहुन्छ तपाईँले?
मैले तपाईँलाई भने जुन दिन राज संस्था तपाईँले विस्थापित गर्नुभयो, एकछिनलाई मान्नुहोस् तपाईँले 12 बजी दिउँसो घोषणा गर्नुभयो होला अब गणतन्त्र भयो भनेर, भने 11 बजीसम्म त राज संस्था छ नि त, अनि त्यही दिन राज संस्था छ, त्यही दिन गणतन्त्र घोषणा गर्नुभयो भनेपछि त्यही दिन राज संस्थाको वाञ्छनीयता छ भनेर भन्न किन नपाइने?
अर्को पाटो, अब त्यही दिन गणतन्त्र ढल्छ, त्यही दिन राजा पदावधि हुन्छन्।
हजुर,
एकजना मान्छेले त के पनि भनेछन् भने चाहिँ दाइ प्रधानमन्त्री हुन्छन् भने पनि कुनै अन्तर्वार्ता पनि दिनुभएको रहेछ, तपाईँले थाहा पाइसक्नु भयो होला यो कुरा। राजा चाहिँ राजा हुने अनि दाइ प्रधानमन्त्री हुने सम्मका संवाद पनि चाहिँ बाहिरका छन् नि, केही संवाद तपाईँले पनि सुन्नुभएको छ होला। भनेपछि 15 गते राजा आउने सम्भावना देख्नुहुन्छ तपाईँले?
अब राजनीति सम्भावनाको खेल हो। Politics is a game of possibilities भनिन्छ। त्यो सम्भावना नदेखेको भए, त्यो सम्भावना छैन भन्ने भएको भए यो राज संस्थाको पक्षमा आफ्नो क्षेत्रबाट वैचारिक जे धारणा मैले राख्ने गरेको छु त्यो गर्ने वाञ्छनीयतै थिएन नि। तर मैले भनेको 15 गते 15 गते हुनैपर्छ यो कुरा होइन, तर 15 गतेबाट सुरु हुन्छ होला, 15 गते पनि होला, 16, 18, 20, 22 पनि होला।
राजा ल्याउँछु भन्नेले त भनिसकेका छन्, नामै तोकेका छन्, ज्योतिषी हेरेका छन्, 15 गते आउँछ भने पनि उकालत गर्दै हिँडिराख्नु भएको छ त।
एकैछिन ज्योतिषीजीले के हेरेर भन्नुभयो, यता शुक्र दाहिने भयो, यता शनि कोनी के भयो, मङ्गल ग्रह यता छ, त्यो विषयको ज्ञाताले भन्ने कुरा हो। तर अहिले उहाँहरूले देख्दा त्यो देखियो होला, तर मैले त यो मुलुकको संविधान कानुन, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता अस्ति फागुन 25 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्म राजालाई गरिएको स्वागत, अहिले फेरि काठमाडौँ महानगरपालिकाका मेयर र निर्मल निवास राजा ज्ञानेन्द्रसँग भेटघाट, यी सम्पूर्ण कुराहरूलाई हेर्दाखेरि परिदृश्य राज संस्था पुनर्स्थापनाको पक्षमा अत्यन्त सबल छ।
त्यसमा मैले तपाईँलाई सोधेँ, 15 गते चाहिँ लोकतन्त्र दिवस मनाउने चाहिँ जनता कम हुन्छन्, राजाको पक्षमा आउँछन् भन्ने तपाईँको चाहिँ आकलन हो?
हो र
त्यसमा काठमाडौँ मान्छे आउँछन् गणतन्त्र पक्षमा?
आउँछन्
संविधान दिवस के अरे गणतन्त्र दिवस छोडेर चाहिँ मान्छेहरू काठमाडौँ आउँछन् विरुद्धमा।
हो, किनभने जसले गएको निर्वाचनमा, महानगरको निर्वाचनमा गणतन्त्रवादीलाई मत दिएनन् अथवा त्यो पार्टीका प्रमुखहरूलाई मत दिएनन् र त्यसै गरेर अहिले जसरी फेरि पनि मैले त्यही फागुन 25 गतेको कुरा भने, त्यो फागुन 25 गतेको कुरामा देशभरि कसैले आन्दोलन गरेर मान्छे आएका थिए र ती काठमाडौँकै मान्छे थिए। र फेरि अर्को कुरा, गणतन्त्र कार्यान्वयन गऱ्यौँ हामीले भनेर भन्नुभएको त 18 वर्ष 2 दशक पनि
तर त्यसपछि राप्रपालाई पत्याएनन्, राप्रपा नेपाललाई पत्याएनन्, खासै देखिएन भने चाहिँ आलोचना भएको होइन त। अहिले पनि राप्रपा नेपालले चाहिँ घोषणा गरेको छ चाहिँ सबै चाहिँ काठमाडौँ नआउनुहोस् भनेर चाहिँ घोषणा गर्नुभएको छ। त्यो सम्भव छ त भन्नु खोज्या मान्छे चाहिँ ओर्लेर आउलान् भनेर
होइन, असम्भव चाहिँ केही पनि छैन।
आम जनताले गणतन्त्र मनाउनु छोडेर चाहिने, गणतन्त्र दिवस 3-3 दिन मनाउनु छोडेर चाहिने काठमाडौँ यसको विरुद्धमा आउँछ नि त भने कि किन आउने त, के कारण आउने त?
होइन, होइन, विगतलाई हामीले हेरेका छौँ, कति जनताहरूले गणतन्त्र दिवस नागरिक क्षेत्रबाट मनाएका छन्। सबै सरकारको औपचारिक भाषण र कोनिके बढाइ र तोप पड्काउने र सलाम र कोनिके गर्ने मात्रै कुरा होइन।
जनता किन वंशवादमा जलान भन्नु खोजेको कि यो तन्त्र हटाएर, यो व्यवस्था हटाएर?
हो, एकैछिन अब तपाईँलाई फेरि एउटा कुरा म निवेदन गरौँ। अहिले यो सरकार अथवा यो राज्य व्यवस्थाले भूतपूर्व राष्ट्रपतिहरूलाई सुविधा दिने गरेको रहेछ। ती सुविधाहरूमध्येमा घर बहाल सुविधा पनि दिने गरेको रहेछ। विद्यादेवी भण्डारीजीको पनि काठमाडौँमा घर छ, रामवरण यादवको पनि काठमाडौँमा घर छ। उहाँहरू घर बहाल बापत राज्य कोषबाट सुविधा लिनुहुन्छ। के होला देख्नुहुन्छ? अब वंशवादवाला कुरा गर्नुभयो। वंशवादवाला कुरामा एउटा हुन त अब बेलायत, डेनमार्क, फिनल्यान्ड, स्विडेन जस्ता देशहरू संसारका 46वटा देशहरूमा यो वंशवाद चलिराखेको छ र संसारको सबभन्दा सुखी देश डेनमार्क, स्विडेन जस्ता देशहरू छन्। भनेपछि अब मान्नुहोस् आज एउटा वंशवाद परिवारको राजा ज्ञानेन्द्रको परिवारको एउटा मानिस उसको देहावसान पछाडि राजा भयो भने कमसेकम त्यो राजसत्तामा 25 वर्ष त बस्ला। त्यो 25 वर्ष बस्छ भने राष्ट्रपति त 5 वर्षको लागि मात्रै बस्छ, राष्ट्रपति र उपराष्ट्रपति। अनि त्यो एउटा वंशवादको 25 वर्षको इतिहासमा समयमा तपाईँले 10वटा परिवार पाल्नुपर्छ, राष्ट्रपति र उपराष्ट्रपतिलाई भत्ता सुविधा आदि इत्यादि अहिले जे दिनुभएको छ त्यसरी दिँदै जानुभयो भने देशको यो ढुकुटी त्यो सत्ता र तिनीहरूलाई दिने सुविधामा समाप्त भएर जान्छ। भनेदेखि वंशवाद एउटा पाल्ने कुरा गरिराखेको छु म।
तपाईँ यो भन्दा चाहिँ केही दिन अगाडि प्रधानमन्त्रीले बोलेको कुरा तपाईँले सुन्नुभएको छ होला, यो देश बर्बाद डुबाउने काम, नेपाली जनतालाई गरिब बनाउने काम राजाहरूले गरे त भनिसक्नुभयो, सुन्नुभयो नि तपाईँले। तपाईँ यो कुरा क्यालकुलेसन गर्दै हुनुहुन्छ, उहाँले त अर्कै व्याख्या गर्नुभएको छ त। यो देश डुबाउने, बेच्ने, देशलाई जनतालाई गरिब बनाउने त पूर्व राजाहरूले गरे, अहिलेसम्म 240 वर्षमा चाहिँ सिद्ध्याए देश भन्ने प्रधानमन्त्रीले बोलेको कुरा होइन त यो,
हो, त्यसैले अनि 28 सालमा धर्मप्रसाद ढकालहरूको हत्या गरेर राज्य सत्तामा आएको भन्ने कुरा पनि त भन्नुभयो होला नि त,
त्यो त भन्नुभएको छैन।
भन्नुभएको छैन? अनि 14 वर्ष जेल, 14 वर्ष जेल बसे त भन्नुभएको छ नि।
यो सत्य नै हो, तपाईँले धेरै कुरा यो सत्य नै हो त, त्यो त योगदान गरेको रे। उहाँले सुन्नुभयो नि, 14 वर्ष यो जेल बसेर योगदान गरे मैले राज्य, त्यस कारण आज प्रधानमन्त्री बन्न पाएँ भने होइन त उहाँले त।
हो, त्यसैले हो, यसै कारणले गर्दाखेरि कसले देशलाई कङ्गाल बनाएको रहेछ भन्ने कुरा त अघि पनि हामीले कुरा गरिसक्यौँ। यी आर्थिक कुराहरू कति कति धेरै गर्ने कति धेरै नगर्ने, वंशवादवाला कुरा मैले तपाईँलाई जे कुरा भने र त्यसरी गर्ने हो भने कतिवटा वंशवाद पाल्नुहुन्छ तपाईँ। र अहिले मैले भर्खरै भने संसारका 46वटा मुलुक, अब डेनमार्क, स्विडेन जस्ता संसारका सबभन्दा सुखी राष्ट्र, अहिले पनि अमेरिकाको राष्ट्रपतिले बाइबल छोएर शपथ ग्रहण गर्छन् र बाइबलको भाषा त्यहाँको प्रधान न्यायाधीशले पढेर त्यसलाई गर्छन्। अनि तपाईँ प्रधानमन्त्रीजी शपथ ग्रहण गर्नका लागि त्यो पर्दैन भन्दै हिँड्नुहुन्छ होइन तपाईँ?
संविधान छ त हामीसँग त, संविधान छुनुहुन्छ, संविधानको धारा टेक्नुहुन्छ,
एकैछिन भने तपाईँले एकछिनलाई मान्नु, सत्यनिष्ठासहित प्रतिज्ञा गर्छु भन्नुहुन्छ। सत्य भनेको के हो? तपाईँले गणतन्त्र सत्य भन्नुहुन्छ, म राज संस्था सत्य हो भन्छु। सत्यको विकल्प हुन्छ? के हो सत्य भने?
दुइटै सत्य होइन कि भन्ने आम जनतालाई गुनासो छ कि अहिलेसम्म पाएनन् कि सुख पाएनन्, चैन पाएनन्।
हो, एकैछिन, दुइटै सत्य होइन भने सत्यनिष्ठासहित प्रतिज्ञा गर्छु के भने त भने नगर्नु नि। यसैले गर्दाखेरि तपाईँहरू के भन्दै हुनुहुन्छ त्यो आफूलाई थाहा त छ। अनि पुस 27 गते पृथ्वी जयन्तीमा पृथ्वीनारायण शाहको तस्बिरमा फुलमाला लगाउँदाखेरि त्यसले वंशवादको विरोध गरे हुन्छ कि समर्थन गरे हुन्छ, के हुन्छ त्यो? मैले तपाईँसँगै कुरा गर्दा पनि भनेको छु भन्ने मलाई लाग्छ। 4th of जुलाई अमेरिकाको स्वतन्त्रता दिवस, 15 अगस्त भारतको स्वतन्त्रता दिवस। त्यो दिनमा हाम्रा नेपालका मन्त्री प्रधानमन्त्री जो जो छन्, नेपालमा रहेका अमेरिकी भारतीय राजदूतावासमा जानुहुन्छ, शुभकामना आदि इत्यादि, चियापान जे जे गर्नुहोला, फर्किनुहोला। यी मान्य मन्त्री प्रधानमन्त्रीहरूलाई मैले निवेदन गर्ने गर्छु अथवा आम सञ्चार मार्फत, तपाईँ तिनीहरूकोमा जाँदा मेरो देशको स्वतन्त्रता दिवस यो हो, यस दिन चिया खान आउनुहोस् भनेर भन्नुहुन्छ? भन्नुहुन्न। किनभने यो नेपाल कहिले परतन्त्रै भएन, अनि यसको स्वतन्त्रता दिवस हुन्छ?
त्यसो भए प्रश्न पारिदिनु होला, त्यसो भए गणतन्त्र ढल्छ भन्ने तपाईँको बुझायो, तपाईँ एउटै धारमा लामो समयदेखि हुनुहुन्छ, त्यसमा कुनै फरक छैन।
अनि
तपाईँले लामो समय गणतन्त्रको विरोध गर्दै आइराख्नु भएको छ, त्यसो भए गणतन्त्र ढल्छ तपाईँको व्याख्या।
मैले गणतन्त्रको विरोध पनि गरेको छैन, गणतन्त्र ढल्छ पनि भनेको छैन। नेपालको लागि संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल, नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता र निरन्तरताको लागि त्यो प्रणाली ठिक हो भनेको छु। नभए संसारका 213वटा राष्ट्रमा त 46वटा राष्ट्रमध्ये त अरूतिर त गणतन्त्रै त छैन।
यो भने विरुद्ध हो नि, यो भने तपाईँको व्याख्या भने विरोधाभास त हो नि योसँग त।
विरुद्ध होइन, होइन होइन, यो विरुद्ध होइन भने तपाईँलाई मैले पूर्व जानुहोस् भन्यो भने पश्चिम नजानुहोस् भने हो र भने। त्यसै कारणले गर्दाखेरि नेपालको निमित्त यो राज्य प्रणाली ठिक छैन भन्ने मेरो मान्यता हो।
त्यसो प्रश्न किन ठिक नरहेछ त? त्यसो भए
ओ त अहिले हामी यति जे कुरा गरिराख्यौँ यी सबै कुरा ठिक भएको भए त अहिले हामी यो कुरै गर्दैनथ्यौँ नि। अब एयरपोर्टमा व्यक्ति बेच्नेदेखि लिएर नेपाली जनतालाई भुटानी बनाएर बेच्नेदेखि लिएर अथवा यो गिरिबन्धु टी स्टेट जे जे छन्, विमानस्थल अथवा यो भ्यू टावर, यी सबै कुरा भन्नै पर्दैन थियो कि।
पोखरा भैरवा
जहाज उड्नलाई बनाएको विमानस्थलमा भैँसी चर्दैछ भन्ने खबर त आम सञ्चार तपाईँहरूले जनतालाई सुनाउनुहुन्छ नि। अनि फेरि त्यही ठिक छ, भैँसी चराउनका लागि अर्बौँ खर्बौँको अपचलन गर्नुपर्छ, फेरि कसरी गर्ने? पोखरा विमानस्थल अब 10 अर्बको निकै भ्रष्टाचारको निकै, अब 50-60 अर्ब कति लगाएर बनाउनु भयो, चीनबाट ऋण लिनुभयो, अनि भारतीय वायु सेवाको मार्ग प्रयोग नगरिकन पोखरा विमानस्थल चल्दैन।
ठप्प।
पोखरा विमानस्थल नचलिकन चीनसँग लिएको ऋण हामी चिनियालाई तिर्न सक्दैनौँ। अनि चीनको ऋण तिर्न चीनलाई बलियो बनाउनलाई भारतले विमान उडाउनका लागि पोखरा विमानस्थल चलाउन दिने, अनि त्यहाँबाट हामी चीनलाई पैसा तिर्ने। बा, गणतन्त्र कुरा। यस कारणले गर्दाखेरि नेपालको परिप्रेक्ष्यमा संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल र हिन्दू, तपाईँहरू अहिले भारतै भन्नुहोस् अथवा नेपालमै पनि तपाईँ गणतन्त्रवादी पनि देवताको मन्दिरमा गएर प्रणाम गर्नुहुन्छ। तपाईँ धर्मनिरपेक्ष भएर देवताको मन्दिरमा प्रणाम गर्न जाँदा तपाईँको त्यो पाखण्ड हो कि हिन्दूवाद हो त्यो?
यो संवादको चाहिँ नि पाटो भन्ने तपाईँलाई म प्रश्न पार्छु। हामीले हाम्रो सभ्यता बुझ्नुपर्छ, हामीलाई बुझ्नुपर्छ हामी को हौँ, हाम्रो चाहिँ यो पृथ्वीमा हामी को हौँ र हाम्रो संस्कारको पद्धतिको त्यो समेटिनुपर्छ, देशको माया हुनुपर्छ, राष्ट्रियता हुनुपर्छ। यो संवादको पाटो नै हो।
हो
तर उठेका प्रश्न तपाईँलाई म प्रश्न उठाउँदैछु, यो काहीँ न कतै चाहिँ हामीले चाहिँ सम्बोधन गर्न सक्नुपर्छ। म के हुँ, को हुँ र हाम्रो पहिचान के हो, हाम्रो पद्धति के हो, संस्कार के हो र हाम्रो अग्रज को हुन्, ती सबैको सम्मान हुनुपर्छ भन्ने त हाम्रो प्रश्न नै हो संवादको।
हो, त्यसैले हाम्रो वैदिक र दैविक मान्यताले भन्छ, जन्मने जायते शूद्रो संस्कार द्विजुच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण भन्छ। हाम्रो संस्कार सभ्यता यो सम्पूर्ण गतिविधिहरूलाई अहिले गणतन्त्रले अथवा यो क्रिस्चियनिटीको दबाव र प्रभावको कारणले हाम्रो अखण्ड हिन्दू राष्ट्र नेपाल पृथ्वीनारायण शाहको नेतृत्वमा आर्जन गरेको नेपाल यो राज्य प्रणालीले म्यानेज गरेको छ त?
त्यो हुनुपर्छ भन्ने प्रश्न हो हाम्रो।
ओ एकछिन एकछिन एकछिन, त्यही नगरेको कारणले गर्दा हुनुपर्छ भनेर संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपालको पक्षमा अहिले नेपाली जनताको क्रियाशीलता बढेर गएको
यो संवादको राजतन्त्रको पक्षमा संवाद होइन, जनताको आवश्यकता त्यो अर्को पाटो होला। तर यति चाहिँ हो यो संवादको पाटो। र हाम्रो चाहिँ माउन्टेन संवाद लगायत माउन्टेन परिवारको चाहिँ एउटै मात्र कुरा के हो भने राष्ट्रियता, राष्ट्र, भाषा, संस्कृति, परम्परा, रीतिरिवाज सबैको सम्मान हुनुपर्छ, त्यसमै विकास खोजिनुपर्छ।
हो। त्यसैले गर्दाखेरि धर्मनिरपेक्षता यो देशको संस्कार होइन। गणतन्त्र पनि आजभन्दा 300 वर्ष अगाडि पृथ्वीनारायण शाहको नेतृत्वमा हामीले आर्जन गरेको मुलुक गणतन्त्र पनि हाम्रो छ।
उहाँलाई पनि सम्मान हुनुपर्छ, उहाँको पथलाई पनि हामीले अँगाल्न सक्नुपर्छ।
एकैछिन, त्यसैले त्यो पनि यो नेपालको सम्बन्ध होइन।
यो नेपालको एकीकरणकर्ता नायक हो पृथ्वीनारायण शाहलाई मान्न सक्नुपर्छ हामीले।
एकैछिन, यसैले अहिले तपाईँले एउटा राष्ट्रिय गान बनाउनु भएको छ, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेर। तपाईँले 100 थुङ्गा फुल भनेको त मखमलीको मात्रै पनि 100 थुङ्गा हुन्छ, क्यातुके मात्रै 100 थुङ्गा हुन्छ, अनि गोदावरी मात्रै पनि 100 थुङ्गा हुन्छ। तपाईँले सम्पूर्ण नेपालीलाई भन्नुभएको कि एउटा वर्गलाई भन्नुभयो? एउटा कुरा, सयौं थुङ्गा फुलका एउटै माला हामीले, पृथ्वीनारायण शाहले के भन्नुभयो? 4 वर्ण 36 जातका फुलबारी। तपाईँले त एउटा मात्रै जातको फुलको कुरा गर्नुभयो। अनि सार्वभौम भई फैलिएका मेची महाकाली, हामीले भन्थ्यौँ पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर पृथ्वीनारायण शाह, बहादुर शाहहरूले राज्य आर्जन गरेको विरासतको गाना गाउने हामी सार्वभौम भई फैलिएका मेची महाकाली भने चाँदनी दोधारा नेपाल हो कि होइन?
पूर्वमा टिस्टा
महाकाली पारी पर्छ अरे नि त, अनि गणतन्त्र ल्याएको होइन यो? त्यो तिनीहरू नेपाली नै छन् होला। त्यति मात्रै होइन, सार्वभौम भई फैलिएका मेची महाकाली।
नेपालकै भूभाग हो,
नेपाली जनता सार्वभौम भएको कहिले? 1947 15 अगस्त भनेपछि जुन जुलाई 1947मा बेलायती पार्लियामेन्टमा प्रस्ताव पास भयो, अब भारतको स्वतन्त्रतामा हामी हस्तक्षेप नगर्ने भनेर, अनि स्वतन्त्रता दिवस भयो। नेपाली कहिल्यै दासै, त्यसैले तपाईँले राष्ट्रिय गान गाउँदै हुनुहुन्छ सार्वभौम भई फैलिएका मेची महाकाली।
दासै भएन हामी त, अखण्ड हो हामी त।
कहिलेदेखि गाउन थाल्नुभयो? 62 63 यो गणतन्त्रको संविधान आएपछि गाउनु भएको होइन? त्योभन्दा अगाडि हामी पराधीन थियौँ
पश्चिममा किल्ला काँगडा संवाद हाम्रो हो,
हो। यसै कारणले गर्दा सार्वभौमिकतालाई नै सङ्कुचन बनायो। यो हामी हेरौँ न, यो यसलाई अब आलोचना अथवा निन्दा टिप्पणी जे भन्नु होला, तर हामी के गर्दैछौँ
देशको हितमा संवाद हुनुपर्छ।
हो। यसै कारणले गर्दा सार्वभौम भई फैलिएका मेची महाकाली होइन, हामी युगानुयुग सार्वभौम छौँ, रहन्छौँ र मेची र महाकाली मात्रै होइन, हामी हाम्रा वीरताको इतिहास, पूर्वजको इतिहासलाई स्मरण गरेर निरन्तर अगाडि बढ्छौँ। हुन सक्छ गन्तव्यमा पुगिएला नपुगिएला, तर हिँड्न चाहिँ छोड्दैनौँ। यसै कारणले
तपाईँलाई मैले सोधेँ त्यसो भए, चाहे श्रीमान होस् चाहे यो लामो कालखण्डमा चाहिँ विभिन्न चाहिने राष्ट्रिय गानहरू बजे, तपाईँले जोडेको मैले पनि धेरै पटक चाहिँ जिज्ञासा राखेको विषय थियो। जुन गीत छ अहिले पनि बज्छ, तर प्रायः जसो चाहिँ हाम्रा चाहिँ कार्यक्रमहरू बज्छन्। पूर्वमा किल्ला काँगडा, पश्चिममा पूर्वमा टिस्टा, पश्चिममा काँगडा खण्डमा जुन गीत छ यसलाई किन राष्ट्रिय गान बनाइन? चाहे राजाको पाला भनौँ चाहे पछि भनौँ, किन बनाइन त? खास त सान्दर्भिक गीत त्यही हो नि त, हाम्रा चाहिँ पुर्खाहरू त्यहाँसम्म त पुगेकै हुन् नि, त्यो गीतमा केही भनेको छ र त्यस्तो?
होइन, अनि अहिले होइन अहिले फेरि अलिकति के बुझ्नु पर्यो भने हिजो हामीले 1945मा, 1945 होइन, हामीले नेपाल भारत शान्ति तथा मैत्री सन्धि गर्दाखेरि मलाई लाग्छ 1600 सनमा बेलायतसँग सन्धि गर्दाखेरि हामी युद्धमा पराजित हुनु पर्यो र त्यसले गर्दा हाम्रो सम्प्रभुताको भूमि हामीले छोड्नु पर्यो।
तपाईँलाई सोधेँ मैले, तर न्याय त कसैले दिएन नि त्यो पार्टीले त।
अनि नेपाल भारत शान्ति तथा मैत्री सन्धि सन् 50 को सन्धिले पनि हाम्रो किल्ला काँगडाको दाबी हामीले छोड्नु पर्यो। यस कारणले गर्दा अर्काको सम्प्रभुतालाई हामी युद्धमा पराजित भएर अहिले त्यहाँ गइराखेको छ भने त्यो हाम्रो गर्वको इतिहास नै हो, तर अहिले वर्तमानको सत्यता चाहिँ फेरि फरक छ नि। त्यसैले गर्दा त्यो गर्वलाई कायम राख्ने
इतिहास उसले चाहिँ मेरो त भनेको छैन नि त्यो गीतमा पनि, इतिहास मात्रै कोट्या त हो नि।
कसले हो? यसै कारणले। तर किल्ला काँगडा त अहिले भारतीय सम्प्रभुता अन्तर्गत छ नि त,
त्यो गीतमा पनि त पुगेका थियौँ पो भनेको छ त, हो त भनेको छैन नि।
हो त। त्यो भनिरहेको कारणले गर्दा अहिले तपाईँ चुचे नक्सा एउटा बनाएको कारणले गर्दाखेरि भारतको गतिविधि के हेरिराख्नु भएको छ? त्यसै कारणले गर्दा त्यो राष्ट्रिय गौरव हाम्रो ठाउँमा अनन्त होला, तर ती राष्ट्रिय गौरवलाई हामीले घटाउँदै लग्यौँ के।
सार्वभौम भई फैलिएका मेची महाकाली भनेर हामीले हाम्रो सार्वभौमिकता नै सीमित गऱ्यौँ।
त्यही भएर दोष उहाँहरूलाई मात्र किन दिने भनेर हिजो पनि दोष त विभिन्न त्रुटि त हुँदै आयो भन्नु खोजेँ नि त।
अब त्यसो हो भने हिजो तपाईँले दोष गर्नुभएको थियो, तपाईँले एउटा मान्छे मार्नुभयो भने उसले एउटा मारेको थियो भनेर मैले पाँचवटा मार्ने कि?
त्यही भएर त म यहाँ प्रश्न उठाउँदैछु, हुनुपर्ने त त्यही थियो नि त भन्नु खोजेँ।
यसैले होइन होइन होइन, यो किमार्थ होइन। अहिले आफूले सन्धि सम्झौता गरेको लिखतले अर्काको सम्प्रभुताको क्षेत्रभित्र परेको भूमिलाई तपाईँले इतिहास र गौरवको रूपमा भोलि परिस्थिति आयो भने त्यो गर्ने आफ्नो ठाउँमा छ, तर अहिले त्यसलाई यसमा इन्कर्पोरेट गर्नुपर्छ भने त्यसो त श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भन्दाखेरि श्रीमान गम्भीर नेपाली भन्दा नेपालीहरू श्रीमान पनि हुन नपाउने, गम्भीर पनि हुन नपाउने, त्यो प्रचण्ड प्रतापी भनेको थियो नि, त्यो प्रचण्ड प्रतापी हुँदा किल्ला काँगडा चाहिँ जोडिएको थियो नि त, किल्ला काँगडा नाउँ पो थिएन होला त। अनि अहिले त प्रचण्ड प्रतापी नेपालीहरू त भन्नु भएन नि।
अब त्यसो भए अर्को पाटोमा जाउँ। त्यसो यो गणतन्त्रले चाहिँ नि जुन खालको लामो चाहिँ नि एजेन्डा बोकेर चाहिँ नि नेपाली जनताले कैयौँले शहादतै प्राप्त गरे, कैयौँले चाहिँ नि अपाङ्ग अहिले पनि छन्, कैयौँ चाहिँ नि अङ्गभङ्ग भएका छन्। यसका बावजुद पनि यो गणतन्त्रले सकुन सुख खुसी किन दिन सकेन नेपाली जनतालाई?
शहादत प्राप्त गरेको होइन गणतन्त्र अन्तर्गत
त्यसै आएको हो र भने 62तिर त्यत्रो आन्दोलन सडकमा त्यत्रो चाहिँ नि कति 19 जनाको त ज्यानै गयो, तपाईँलाई थाहा छ होला।
त्यस
त्योभन्दा अगाडि चाहिँ 10 वर्ष जनयुद्ध, यी सबै घटनाक्रम त्यसै भएका हुन् र भन्नु खोजेँ कि।
एकैछिन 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 एकैछिन, तपाईँ यो गणतन्त्रको लागि यति शहादत भन्नुहुन्छ नि, 52 साल जेठ 1 गते बाबुराम भट्टराईले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई बुझाएको 40 बुँदे ज्ञापन पत्रमा संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो, यो राज्य व्यवस्थाको अन्त्य गर्न हामी जनयुद्ध गर्छौँ भनेर 52 बुँदे ज्ञापन पत्र दिएर जङ्गल पस्नु भएको भने के भनेर? माओ सेतुङ माओवाद भनेर। माओवादको नाउँमा 17,000 मारेको हो, गणतन्त्रको नाउँमा हो, संसदीय व्यवस्थाको नाउँमा हो? माओवादको नाउँमा 17,000 मार्नुभयो र संसदीय व्यवस्था अन्तर्गत कसम खाएर बस्या होइन तपाईँ? गणतन्त्रको शहादत भन्नुहुन्छ, यो गणतन्त्रको शहादत हो त्यो। अनि पुष्पकमल दाहालजी लगायतका 2063 जेठ 11 वैशाख 11 गते तत्कालीन वर्तमान अहिले श्री 5 ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएपछि अनि शेरबहादुर देउवाले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापित हुँदा नेकपा एमाले बराबर 83 सिटमा पुष्पकमल दाहालजी राजा ज्ञानेन्द्रले पुनर्स्थापित गरिदिएर प्रतिनिधि सभाको सदस्य भएको होइन। गजब गर्नुहुन्छ, गणतन्त्रमा शहादत भयो। राजा ज्ञानेन्द्रले मनोनित गर्दै पुनर्स्थापित गरिदिएको प्रतिनिधि सभाको सदस्य। तपाईँलाई यो कुरा याद छैन? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ। अनि अहिले एसडी मुनिकोमा घरमा भात खाएर भारत विरुद्ध सुरुङ युद्ध लड्नलाई नेपाली युवाहरू 17,000 मारिने, अनि संसदीय व्यवस्था भनेको त कुकुरको मासु खाने पो हो त भन्ने, अहिले कतिवटा कुकुरको मासु खाइसक्नुभयो तपाईँहरूले। अनि त्यही संसद अनि हामीले लडेर ल्याएको, लड्नुभयो तपाईँहरूले दास भएर घोप्टे परेर भारतमा गएर दिल्लीमा 12 बुँदे समझदारी गर्दा समझदारीमा सही गर्दा त शिर झुकाउनै पऱ्यो भने त्यहाँ चाहिँ घोप्टिनु भयो। यस कारणले गर्दा राज संस्थाको वाञ्छनीयता फेरि पनि प्रखर रूपमा नेपालको लागि आवश्यक छ।
तपाईँ यो भन्दै हुनुहुन्छ स्वयं प्रधानमन्त्रीले अब चाहिँ नि टाउको उठाउन खोज्यो भने चुप बसिँदैन। 58 सालको घटना पनि अनुसन्धान गरिन्छ, तीन कुने घटना लगायत हरेक घटनामा चाहिँ नि नियोजित रूपमा चाहिँ पूर्वाधारले गरेका घटना हुन्, जेलसम्म हाल्न सकिन्छ। चाहिँ बोल्दै हुन्छ, तपाईँहरू राजा खोज्दै हुनुहुन्छ, राजा खोज्ने मान्छे राजा खोज्दै।
ठिक छ नि त, ठिकै छ। कसुर राजाले पनि गर्न पाइँदैन नि।
तपाईँको व्याख्या राजा आउनुपर्छ भन्ने छ तपाईँको व्याख्या।
एकैछिन एकैछिन, राजा आउनुपर्छ, राजाले चाहिँ अपराध गर्न पाउनुपर्छ त भनेको छैन नि मैले। एकछिनलाई मान्नुहोस्, तपाईँ घरको बुवा हो भने तपाईँले पैदा गरेको छोरो भनेर मैले पैदा गरेको छोरो म मार्छु भन्न पाउनुहुन्छ? राजाले पनि अपराध चाहिँ गर्न पाउनुहुन्न। तर यदि त्यो 2062 60 राजा वीरेन्द्रको वंश विनाश गरेको कुरामा राजा ज्ञानेन्द्रको कसुर थियो भने अहिलेसम्म तपाईँ राजा ज्ञानेन्द्रलाई त राज्य कोषबाट सेना सुरक्षा निकाय दिएर भत्ता दिएर राख्नु भएको छ।
त्यस्तो अपराधीलाई राख्न पाइन्छ? के हेरेर बस्नुभयो त्यतिखेर? यसैले गर्दाखेरि राजाको कसुर थियो भने तपाईँले अहिलेसम्म राख्नुपर्ने कुरै छैन। यो थर्काउने काम नगरे हुन्छ।
अब त्यसो भए अन्तिममा टाइम कम छ हामीसँग, अन्तिममा जोडेँ मैले तपाईँको व्याख्या, तपाईँको बुझाइ। त्यसो भए गणतन्त्र दिवसलाई उत्साहका साथ मनाउँदैन, गणतन्त्र लामो समय टिक्दैन भन्ने बुझाइ त्यसो भए तपाईँको
हो। किनभने मेरो विचार, मेरो मान्यता र यो देशले पाएको अकल्पनीय दुःखको जड यो राज्य प्रणाली हो। यो राज्य प्रणाली कायम रहन्जेल नेपाल र नेपालीको हित उन्नति हुन्छ भन्ने मेरो विश्वास छैन।
हस्, मैले यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्, धन्यवाद। दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि गणतन्त्र दिवस र राजतन्त्रको पाटोमा केही प्रश्न उठायौँ र वर्तमान अवस्था देखेका कैयौँ चाहिँ व्यतिथिका पाटोमा पनि संवाद उठायौँ। पक्कै पनि लामो समयसम्म चाहिँ नेपाली जनताले चाहिँ नि सुशासनको प्रत्याभूति गर्न पाएका छैनन्। लामो सङ्घर्ष यात्रा गरेर चाहिँ गणतन्त्र ल्यायौँ हामीले, तर यसले कसलाई फाइदा भन्ने प्रश्न उठ्न थालेको छ। कैयौँ चाहिँ नेपाली जनताहरू चाहिँ गणतन्त्रकै विरुद्धमा उठ्न थालेका छन् र शासकहरू चाहिँ नि सक्दो व्याख्या गर्न पनि खोजिरहेका छन् गणतन्त्रको चाहिँ विकल्प अरू हुन सक्दैन भनेर। शासकहरू कहाँनिर सच्चिनुपर्छ भने विभिन्न प्रकारका भ्रष्टाचारका मुद्दाहरू चाहिँ बाहिर आएका छन्। निष्पक्ष छानबिन, जनतालाई सुशासन अनुभूति दिन सक्यो भने मात्रै हरेक व्यवस्था बस्न सक्छ। यो पाटोमा यदि हामी अगाडि जान सक्ने हो र जानुपर्छ भने र यो पाटोमा चाहिँ अगाडि गयौँ भने मात्रै गणतन्त्र बलियो हुन सक्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।